Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको यस भिडियोमा मैले इन्टरभ्यूका बारेमा केही जानकारी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको योभन्दा अगाडिको एक्जामको रिजल्ट आएर इन्टरभ्यू भइरहेको छ र त्यसको लागि इन्टरभ्यू टिप्सहरू चाहियो भनेर धेरैजनाले भन्नुभएकोले यो लिएर उपस्थित भएको हुँ म। र यसको बेसिक कुराहरू मात्रै गर्नेछु म आज। बेसिकको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले कन्फिडेन्सका साथ बोल्ने प्र्याक्टिस चाहिँ सुरुदेखि गर्नुपर्ने हुन्छ। अहिले के गर्न सक्नुहुन्छ भने तपाईँहरूले कुनै एउटा जल्दो बल्दो टपिक लिएर त्यसमा एकछिन बोल्ने प्रयास गर्नुपर्ने हुन्छ र ऐनाको अगाडि तपाईँहरूले बोल्ने प्रयास गर्नुभयो भने तपाईँहरूको आफ्नो हाउभाउ कस्तो छ त्यसमा पनि तपाईँहरूले जोड दिन सक्नुहुनेछ। र अर्को कुरा गर्दाखेरि तपाईँहरू इन्टरभ्यूमा जानु हुँदाखेरि चाहिँ इन्टरभ्यूको दिनमा चाहिँ सफा सुग्घर भएर र नेपालमा चाहिँ फर्मल लुगा लाएर जाने प्रचलन रहेको छ। हुन त बाहिरतिर चाहिँ फर्मल लुगा लाउनै पर्छ भन्ने छैन, तर नेपालको चलन चल्ती अनुसार चाहिँ फर्मल लुगा लगाएकै राम्रो हुनेछ। सिम्पल फर्मल लुगा सफा सुग्घर भएर जाने र त्यहाँ बोल्दाखेरि चाहिँ प्रष्टसँग बोल्ने, सुरुमा चाहिँ अभिवादन पनि राम्ररी गर्ने र त्यहाँ तपाईँहरूले चाहिँ अनुमति लिएर त्यहाँ बस्ने अनि त्यसपछि त्यहाँको प्रोसेस सुरु हुनेछ। र प्रष्टसँग बोल्ने, कुनै पनि हडबडाहट नगर्ने र त्यहाँ केही क्रस क्वेसन गरेर तपाईँहरूलाई अत्तालिन दिन अथवा स्ट्रेस कतिको ह्यान्डल गर्न सक्नुहुन्छ भनेर त्यहाँ इन्टरभ्यू लिनेहरूले तपाईँहरूलाई चेक गर्छ र त्यो क्रममा चाहिँ तपाईँहरू चाहिँ नझर्किनु होला, एकदमै काम भएर शान्त भएर जवाफ दिने प्रयास गर्नुहोला। र कहिलेकाहीँ चाहिँ नआउने प्रश्नहरू पनि सोध्ने गरेको हुन्छ र त्यस्तो नआउने प्रश्नहरूको चाहिँ गलत जवाफ चाहिँ नदिनु होला। त्योभन्दा बरु त्यो प्रश्न चाहिँ आएन भनेर सिधै भनिदिने र आफ्नो मौलिकता झल्किने एन्सरहरू चाहिँ दिने प्रयास गर्नुहोला र विनम्र भएर बोल्नुहोला। कुनै पनि प्रकारको गलत मनसायले चाहिँ नबोल्नुहोला। र अर्को कुरा के हो भने तपाईँहरूले जुन सिभी तयार पार्नुहुन्छ त्यसलाई चाहिँ राम्ररी हेरेर चाहिँ जानुहोला, किनकि त्यहाँको इन्टरभ्यू लिनेहरूले चाहिँ त्यो सिभी पनि हेर्नुहुन्छ र त्यही भएर चाहिँ सिभीको कुरा र तपाईँहरूले बोल्नुभएको कुरा कतिको मेल खान्छ खाँदैन भनेर पनि चेक हुनेछ। त्यही भएर सिभीलाई चाहिँ राम्ररी हेरेर जानुपर्ने हुन्छ। इन्टरभ्यूमा खास गरी तपाईँहरूले स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सक्नुहुन्छ, ह्यान्डल गर्न सक्नुहुन्छ कि हुँदैन त्यहाँको प्रश्न सोद्धाखेरि र कसरी तपाईँहरूले ट्याकल गर्न सक्नुहुन्छ, त्यो प्रश्नको उत्तर कसरी दिनुहुन्छ भनेर चेक हुनेछ त्यो इन्टरभ्यूमा। त्यही भएर एकदमै मजाले आफ्नो मौलिकता झल्कने गरिकन एन्सर दिनुपर्ने हुन्छ। यो भयो केही बेसिक कुराहरू। अब लागौँ केही कमन क्वेसनहरू जुन चाहिँ जहाँ पनि सोधिने गर्छ, प्लस नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ के के सोध्न सकिन्छ भनेर, जसमा चाहिँ सुरुमा चाहिँ तपाईँहरूको आफ्नो बारेमा के भन्नुहोस् भनेर भन्न सक्छ र त्यसमा चाहिँ तपाईँहरूले आफ्नो नाम अनि त्यसपछि फ्यामिली ब्याकग्राउन्डदेखि लिएर तपाईँहरूको स्किलहरू के के छ, तपाईँहरूले चाहिँ आफ्नो कलेज बेलामा चाहिँ के के उपलब्धिहरू प्राप्त गर्नुभएको छ अलिअलि छोटकरीमा भन्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ नै यो पदमा किन उपयुक्त हुनुहुन्छ, तपाईँको आफ्नो प्लस पोइन्टहरू चाहिँ यसमा भन्नुपर्ने हुन्छ र कहिलेकाहीँ चाहिँ तपाईँको नेगेटिभ पोइन्ट पनि सोध्ने गर्छ, त्यसलाई चाहिँ मिलाएर जवाफ दिनुपर्ने हुन्छ। त्यस्तै अर्को कुरा चाहिँ के पनि सोध्न सक्छ भने नेपाल राष्ट्र ब्याङ्क नै किन रोज्नु, अरू ब्याङ्क वित्तीय संस्थाहरू छोडेर तपाईँले चाहिँ किन रोज्नुभयो भनेर सोध्न सक्छ र तपाईँहरूको मनमा र आफ्नो मनसाय जे हो त्यही व्यक्त गर्नुहोला। र हालका गभर्नर को हुन्, कार्यकाल, नियुक्ति कसले गर्ने आदि इत्यादि, अनि त्यो ऐन नियम नियमावलीहरू र साथसाथै कर्मचारीहरू सम्बन्धी पनि विविध प्रश्नोत्तरहरू सोध्न सक्ने हुन्छ। त्यस्तै क ख ग घ वर्गको ब्याङ्क तथा वित्तीय संस्थाहरू बिचको फरक अलिअलि भन्नुहोस् भनेर पनि भन्न सक्छ र केही उदाहरणहरू पनि तपाईँहरूले सम्झेर जानुपर्ने हुन्छ। क ख ग घ ब्याङ्क तथा वित्तीय संस्थाहरू कति कतिवटा छन् त्यो पनि रटेर जानुहोला।
र नेपाल राष्ट्र ब्याङ्कको सङ्गठनात्मक स्वरूप चाहिँ कस्तो छ भनेर त्यसभित्रबाट एउटा दुईवटा क्वेसन पनि सोध्न सकिन्छ। त्यस्तै हालको मौद्रिक नीति, आवधिक योजनाहरू, अन्य नीतिहरू, फाइनेन्सियल पोलिसिजहरू, त्यस्तै ब्याङ्किङसँग सम्बन्धित विषयवस्तु, शब्दावलीहरू जुन रहेको छ, लोन, डेप्टहरू आदि इत्यादि, कर्जाको बारेमा, त्यसै निक्षेप भनेको के हो आदि इत्यादि, त्यो डिबेन्चरहरू, सेयरहरू, त्यस्तोहरू आदि शब्दहरू चाहिँ तपाईँहरूले जानेर त्यसको बारेमा भन्नुपर्ने हुन्छ। र कुनै पनि एउटा जल्दो बल्दो टपिकलाई लिएर अब त्यसको बारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस् भनेर पनि सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईँहरूले त्यसको पोजिटिभ पोइन्ट, सकारात्मक कुरा र साथसाथै नेगेटिभ, नकारात्मक कुराहरू सबैलाई मिलाएर भन्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ तपाईँहरूको आफ्नो विचार चाहिँ के हो भनेर तर्कसहित जुन डाटा हुन्छ त्यो डाटालाई तपाईँहरूले याद गरेर त्यसलाई मिलाएर अनि आफ्नो जवाफ दिनुपर्ने हुन्छ। यही हो नर्मल इन्टरभ्यूहरूमा चाहिँ हुने चाहिँ। र अरू कुराहरू चाहिँ त्यो जुन सिलेबस रहेको थियो नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको, त्यो पनि एकचोटि सरर हेरेर जानुहोला र त्यसको बारेमा पनि जानकारी चाहिँ लिइराख्नुहोला, त्यसबाट पनि सोध्न सक्छ। र क्रस क्वेसन गर्यो भने चाहिँ एकदमै ध्यान दिएर सुनेर त्यसको बारेमा एकछिन मनन गरेर उत्तर दिने प्रयास चाहिँ गर्नुहोला। आत्तिएर अँ उँ गरेर हडबडाएर धेरै चलेर चाहिँ बोल्नु चाहिँ हुँदैन। हस् त यही नै हो इन्टरभ्यूको बारेमा केही जानकारीहरू। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। स्मार्ट करियर एकाडेमीमा चाहिँ विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने 9869995445मा सम्पर्क गरेर तयारी कक्षाहरू लिन सक्नुहुनेछ। र हरेक शनिबार चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्रिटेस्टको मक एक्जाम लिने गरेका छौँ दिउँसो 2 बजे। शुल्क रहेको छ रु 100 रुपियाँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने नाम दर्ता गराइहाल्नुहोला अघि दिएको नम्बरमा। हस् त हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।